Journey from a person to personality.
व्यक्तिदेखि व्यक्तित्वसम्मको यात्रा।
Safar, a radio program.
Radio सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता सफरमा हामीसँग हुनुहुन्छ मोडल तथा अभिनेता प्रशान्त ताम्राकार। सुरुमा रहरै रहरमा मोडलिङ वा फ्यासन सुरु गर्नुभएको थियो, 1990 भन्दा उतापट्टिको कुरा हो। त्यो बेलाको सिन के थियो पहिला अलिकति त्यो सम्झौँ, अनि त्यसपछि फेरि हामी सिधै अगाडि बढौँला कुराकानीमा।
काठमाडौँमा त्योभन्दा अगाडि खासै मलाई थाहा भएको अनुसार खासै सोजहरू या फेसन ट्रेन्ड नै सेट भएको थिएन। फेसन कन्सियस थियो हामी नेपालीहरू पहिलादेखि नै धेरै नै फेसन कन्सियस थिए। तर फेसनलाई लिएर चाहिँ नि बजार व्यवस्थापन या त्यसको चाहिँ नि भनौँ न प्रमोसन्सको लागि चाहिँ नि रनवे प्लेटफर्म या चाहिँ नि ऱ्याम्प प्लेटफर्मको थ्रुबाट चाहिँ नि through models, fashion designers, makeup artist, hair stylist जुन किसिमको एउटा चाहिँ नि इन्टरनेसनल ग्ल्यामर इन्डस्ट्रीलाई जसरी मार्केटमा चाहिँ नि ल्याएर पब्लिसिटी गरिन्थ्यो त्यो खालको ट्रेन्ड चाहिँ नि नेपालमा थिएन।
1991 नै हो त्यो इयर जहाँबाट भनौँ न अर्गनाइज हिसाबबाट फेसन वा मोडलिङ यो सबै सुरु भयो। 1991मा पहिला पहिला त्यो रिलमा फोटो खिच्ने, यसो पोज हानेर फोटो खिच्ने, रमाइलोको लागि फोटो खिच्ने, म कस्तो देखिन्छु भनेर फोटो खिच्नेबाट 1991मा जब एउटा इभेन्ट काठमाडौँमा भयो, त्यही नै यहाँको पनि करियरको अफिसियल सुरुवात त्यहाँबाट भयो भन्न मिल्यो होइन?
Of course, yeah. मेरो सफर त्यहीँदेखि सुरु भयो अफकोर्स।
त्यहीँदेखि सुरु भयो। के भयो त्यहाँ?
अब त्यतिखेर एउटा चाहिँ नि मोडल्स वान्टेडको एउटा चाहिँ नि विज्ञापन आएको थियो। त्यो विज्ञापनको लागि चाहिँ मैले अप्लाई गरेँ। एउटा चाहिँ अडिसनको राउन्डमा हामी पुग्यौँ, फोटोसोटो खिचियो, अलिकति हेरियो। त्यसपछि चाहिँ नि सर्टन टाइमपछि चाहिँ फोन आयो कि अब तिमी सेलेक्ट भयो भनेर। सो त्यो हुँदाखेरि चाहिँ नि खुसी पनि लाग्यो र अलिकति नर्भस पनि भयो, अब सेलेक्ट त भयो, अब गर्ने चाहिँ के हो, किनभने थाहा त केही पनि थिएन। त्यसलाई एनिवेजलाई जान्छु, हेरिहालौँ नि के के भन्छ त्यो गरौँला भन्ने किसिमको सोचमा पुग्यो। त्यसपछि सर लाइक डिजाइनर्सहरू सबैजना आएर मेजरमेन्ट लिन थाल्यो। सबै डिजाइनर्सहरूलाई चाहिँ मोडल्सहरू चाहिँ बाँडफाँड गर्न थाल्यो, यो डिजाइनर्सलाई यो मोडल, यो डिजाइनर्सलाई यो मोडल भनेर होइन। त्यसमा चाहिँ फ्यु डिजाइनर्सहरूले मेजरमेन्ट लिन थाल्यो, लाइक एज युजल नै थियो त्यो चाहिँ कुराहरू।
How did you feel first time त्यसरी सेलेक्ट हुँदाखेरि?
अनि it's very like new like experience all about. किन भन्दाखेरि नेपालमा पहिलोचोटि नै जहाँसम्म लाग्छ नेपालमा प्रोफेसनली फेसन सोको कन्डक्ट गरियो, जुन हाउस अफ राजकर्णिकारको तर्फबाट चाहिँ हिमालयन एक्सपो जुन चाहिँ नि अर्गनाइज गरियो, उहाँको वीरेन्द्र दाई, वीरेन्द्र राजकर्णिकार, उहाँको कन्सेप्ट वाज भेरी फार भनौँ, धेरै भिजन भनौँ न, उहाँको भिजन चाहिँ नि इन्डस्ट्रीलाई लिएर या फेसनलाई लिएर धेरै चाहिँ नि अगाडि उहाँले हेर्नु भएको थियो, प्लान गर्नुभएको थियो।
यो केही पनि थिएन भनेको केही पनि नै थिएन
अलमोस्ट केही पनि नै थिएन भन्दाखेरि फेसन रनवे सो भनेकै भएको थिएन। हामी चाहिँ पहिलो ब्याचमै पढ्छौँ नेपालमा फेसन इन्डस्ट्रीमा चाहिँ होइन। हाम्रो जुन त्यतिखेरको समकालीन साथीहरू जति पनि थिए, हामी सबैजना नेपालको फेसन मोडलको रूपमा चाहिँ हामी पहिलो ब्याचमै थियौँ।
भनेको एक किसिमबाट फर्मल इन्फर्मल दाइको ट्रेनिङ मोडलिङको लागि वा फेसनको लागि त्यही नै थियो।
त्योभन्दा अगाडि फर्मल ट्रेनिङ पनि थाहा थिएन, त्योभन्दा अगाडि फेसन इन्डस्ट्रीको बारेमै थाहा थिएन, इन्डस्ट्री डेभलपै भएको थिएन नि।
हो, जस्तै यहाँ जस्तै अरू को को बाँकी हुनुहुन्छ त्यो लटबाट अहिले पनि फेसनमा वा मोडलिङमा नेपालमा एक्टिभ भइराखेको?
त्यतिखेर हामीले सुरु गरेकोमा अहिले म र रचना गुरुङ शर्मा उहाँ दुईजना हामी छौँ अहिले चाहिँ होइन।
ए उहाँ हो, ए हो, मिस नेपाल इभेन्ट्समा उहाँ एक्टिभ देखिनुहुन्छ।
हामी उहाँ चाहिँ अब एज
त्यसपछि अचानक दाइलाई हलिउड मुभीको अफर पनि आयो।
त्यतिखेर लिटल बुद्धको चाहिँ नि सुटिङ नेपालमा हुने कुरा थियो। त्यति क्रममा चाहिँ अब अलिकति हामी अब फेसनबाट अलिकति हाइलाइट भइयो, मान्छेको नजरमा परेको कारणले गर्दाखेरि अलिकति टिममा चाहिँ राम्रो राम्रो मान्छेहरू चाहियो भनेर आउने खोजी गर्ने क्रममा चाहिँ नि हामीसँग अलिकति ठोकिन पुग्यौँ र चाहिँ नि हलिउड मुभी लिटल बुद्ध भन्ने चाहिँ केन रिभ्सको चाहिँ नि मुभी हामीले गर्ने मौका पायौँ। त्यतिखेर अब हलिउड मुभीमा आफू इन्भल्भ भएर काम गर्ने भनेको चाहिँ ठुलो सपना नै हो, सपना नै जस्तो लाग्छ अहिले पनि सम्झिँदाखेरि चाहिँ नि होइन।
तपाईँले अस्ति यो प्रोग्रामको लागि भेट्दाखेरि रमाइलो कुरा के गर्नुभयो भने त्यो बेलामा 2 रुपियाँमा चिया पाउने, 200 रुपियाँ हुँदाखेरि आफूलाई सुपर स्टार भएको फिल हुने।
अफकोर्स अफकोर्स,
त्यो टाइममा हजारौँ पारिश्रमिक पाउँदाखेरि त के भयो के भयो।
एकदम एकदम। यो त्यो एक्साइटमेन्टको सीमा नै थिएन होइन, यो लिउँ कि त्यो लिउँ कि, ओहो आफूलाई त टप अफ the वर्ल्डमा पुगेर जस्तो फिल हुने, किन आफ्नो कमाइ हो त्यो पनि फेरि होइन, आफूले कमाएको। लाइक एकैचोटि अहिले पनि हामीलाई धेरै पैसा देख्यो भने के गरौँ के गरौँ हुन्छ, अतालिन्छ नि, त्यही अवस्था थियो।
त्यो थियो। 91को इभेन्ट्स पछि अलिअलि फेम पाउनुभयो, त्यसपछि मेबी सानसानो प्रोग्राम्सहरू गर्नुभयो होला। तर जब जिटिभीमा त्यतिखेर चल्ने खुबसुरत भन्ने एउटा प्रोग्राममा त्यत्रो इन्डिया वा संसारभरिबाट मोडल्सहरूले वा जो मोडल हुन चाहन्थ्यो, जो फेसनमा लाग्न चाहन्थ्यो, उनीहरूले आफ्नो पिक्चर्स पठाउने चलन हुन्थ्यो र हरेक हप्ता एकजनालाई वा एउटा फोटोलाई प्रोग्रामको अन्तिममा डिस्प्ले गर्ने र भनौँ न मोडल अफ the week जस्तो गरेर अनाउन्स गर्ने चलन हुन्थ्यो।
हो।
यदि त्यो एरामा जिटिभी कसैले हेर्नुहुन्थ्यो भने उहाँहरूलाई थाहा होला। त्यसमा नेपालबाट पठाएको तपाईँको फोटो पर्न गयो र तपाईँ यो मार्केटमा चाहिँ एकाएक सुपरस्टार, सुपर मोडलको रूपमा छाउन थाल्नुभयो। अलिकति त्यो घटनालाई पनि सम्झ्यौ त।
त्यतिखेर मेरो एकजना एकदमै साथी, मिल्ने साथी सुरेश ताम्राकार, केही अलिकति फ्री टाइम भयो भने उसलाई चाहिँ एकदमै फोटोग्राफीको रहर, एकदमै फोटो खिच्न एज अ फोटोग्राफर बन्नु चाहिँ रहर, या उहीसँग मात्रै क्यामेरा पनि थियो र हामी अब झोलामा ठुलो कुरा हो, उसको इन्ट्रेस्टले गर्दा उसले राम्रै क्यामेरा थियो जुन अब नर्मल क्यामेराभन्दा राम्रै थियो।
र त्यो बेलामा क्यामेरा हुनु पनि ठुलो कुरा हुन्थ्यो।
अनि उसँग जान्थ्यौँ हामी, झोलामा टन्न चाहिँ लुगा हाल्थ्यौँ, बाइकमा बस्थ्यौँ, ठाउँ ठाउँमा जान्थ्यौँ, फोटो खिच्थ्यौँ। फोटो सेसन भन्ने कुरा त्यतिखेर खासै हामीलाई जानकारी थिएन, सिम्पल तरिकाले खिच्थ्यो। तर त्यतिखेर पनि धेरै राम्रो फोटोग्राफी गर्नेमा चाहिँ नि मेरो साथी सुरेश ताम्राकार खिच्थ्यो र त्यही फोटोहरू नै मैले पठाएको हो। मेरो जिटिभीमा चाहिँ जुन खुबसुरतमा सेलेक्ट भएको फोटोहरू सबै फोटो नै चाहिँ नि सुरेश ताम्राकार मेरो साथी फोटोग्राफर उसले खिचेको फोटो थियो सबै नै। र त्यतिखेर अब जुन किसिमको एउटा चाहिँ नि फर्स्ट टाइम नेपाली मोडलको नेपाली फेस जिटिभीमा आउँदाखेरि एकाएक चर्चाको विषय पनि भयो, ओहो नेपाली मोडल भनेर या चाहिँ सजित जति पनि चिनजान भएको साथीहरूले चाहिँ नि कम्प्लिमेन्ट्स दिन थाल्यो। त्यतिखेर मोबाइल थिएन, ल्यान्डलाइन थियो होइन, कुनै कम्युनिकेसन गर्ने कुनै माध्यमै थिएन क्या, कि भेटेरै भन्नुपर्ने अवस्था थियो होइन।
कि त भेटेर भन्नु पर्यो।
त्यो अहिले पनि फिल गर्दाखेरि एकदम आनन्द लाग्छ।
त्यो इभेन्टले तपाईँलाई यो मार्केटमा सानो एउटा क्राउडमा आइडेन्टिटी बनाउँदै लिएर गइरहेको थियो। त्यो बिचमा तपाईँले सलमान खान एम्बेसडर भएको ग्राभेरा इभेन्टमा तपाईँलाई त्यहाँ फेरि जोइन गर्ने अर्को अफर त नभनौँ, सजेसन आयो र तपाईँ त्यसको लागि ट्राई पनि गर्नुभयो।
हो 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 हो
अनफर्चुनेटली त्यो इभेन्टमा तपाईँले धेरै माथि त जान सक्नु भएन, तर सोचेभन्दा त माथि जानुभयो। त्यहाँ अलिकति ब्याड लक पनि भइदियो। मलाई त्यो इभेन्ट सम्झिन मन लागिरहेछ।
एक्ज्याक्टली।
के भएको थियो त त्यहाँ?
त्यतिखेरको समय थियो जुन चाहिँ नि अब ग्रेभिरा सुटिङ सटिङको लागि एउटा मोडल हन्टको एउटा चाहिँ नि इभेन्ट थियो, जुन चाहिँ नि ग्रेभिरा म्यान अफ एडोनिस भनेर एउटा चाहिँ नि इभेन्ट भएको थियो, जुन चाहिँ नि होल इन्डिया प्लस त्यतिखेर ग्रेभिराको सुटिङ सटिङको नेपालमा पनि सोरुम भएकोले गर्दाखेरि नेपालबाट पनि रिप्रेजेन्ट गर्ने एउटा मौका पायौँ हामीले। हाम्रै एउटा चाहिँ नि अब त्यतिखेर ग्रेभिराको नै हाम्रो एकजना यहाँ हुनुहुन्थ्यो जो चाहिँ सोरुम यहाँ खोल्नुभयो, उहाँले चाहिँ नि ट्राई गर्नुहोस् तपाईँहरू होइन भनेर, किन हाम्रो सोजहरूमा पनि ग्रेभिरा सुटिङ सटिङको उहाँहरूले चाहिँ नि लुगाहरू प्रोभाइड गर्नुहुन्थ्यो।
तपाईँलाई कसले बाटो देखाइदिनु भयो त्यहाँ? ए ए हो,
त्यो लिङ्कले गर्दाखेरि पनि म चाहिँ उहाँहरूसँग नजिकियो र चाहिँ नि उहाँहरूले भन्नुभयो कि किन ट्राई नगर्नु, हिजो ट्राई गर्नु न त भनेपछि ल हुन्छ भनेर उहाँको सजेसन लिएर सर्टन फर्म्सहरू र फोटोहरू पठाइसकेपछि लगभग इन्डिया नेपाल गरेर 15-16 हजारजना केटाहरूले चाहिँ अप्लाई गरेको रहेछ।
अप्लाई गरेर
त्यो पछि मलाई थाहा भयो। धेरै मार्केट साइज नै हो, मार्केट साइज र एक्सपिरियन्स नै हो फरक भनेको चिज चाहिँ नि होइन।
के फरक हुन्थ्यो यहाँ र त्यहाँ?
बाँकी अरू हाउभाउ स्टाइलिङ हेर्नु भने त नेपाल धेरै नै अगाडि छ नि त होइन।
अगाडि थियो। अब त्यो 15,000 केटाहरूमा दाइ कहाँ आइपुग्नु भयो?
किनभने ए फेरि म ब्याक, म अलिकति अगाडि बढ्यो। एनिवेज ओके, त्यो 15,000मा चाहिँ नि लगभग चाहिँ 250जना उनीहरूले सेलेक्ट गरेको थियो। 250जनामा चाहिँ म हरेक सिटीमा उनीहरूले 50-50जनाको कन्टेस्टमा चाहिँ नि गरेको थियो र त्यो 250मा म सेलेक्ट भएँ र 50जनामा पनि टप 5 टप 10भित्र नै म परेँ। लाइक अल टोटल चाहिँ नि टप 50मा 15,000बाट टप 50मा म सेलेक्ट भएँ।
त्यही नै ठुलो अचिभमेन्ट थियो।
त्यो ठुलो अब एकदमै ठुलो एचिभमेन्ट लाग्यो मलाई। त्यसपछि म नेपाल फर्केँ, त्यसको 2-3 महिनापछि चाहिँ नि मेन इभेन्ट थियो। त्यसपछि फर्किसकेपछि चाहिँ नि 2 महिना पनि बित्यो, जिटिभीमै प्रोग्राम पनि आयो।
त्यतिखेर चाहिँ जब अलिकति कम मान्छे मात्र देखेँ, ठिकै थियो। अब त्यो हेरिसकेपछि आफू पनि त्यहाँ पुग्नु पाए हुन्थ्यो या यो यसरी होइन, यो अब सबै आफ्नै साथीहरू पनि देखिरहेको थियो होइन, जुन किसिमको आफू इन्भल्भ भएको देखिरहेको थियो।
भन्ने भयो। देखिराखेको साथीहरू। हो,
अनि एउटा पोइन्टमा आएर चाहिँ नि अब ठिकै छ भन्ने किसिमको पनि भयो। आफ्टर लाइक 10, 15, 10, 12 days पछि मलाई लेटर आइपुग्यो क्या।
यो इभेन्ट सकेको
इभेन्ट सकिसकेपछि मलाई लेटर आयो कि you're selected भनेर। त्यतिखेर चाहिँ नि इन्डियन एयरलाइन्सको चाहिँ नि लेटर पनि थियो। त्यो लेटर दिएपछि टिकट पाउने होइन, टिकटबाट चाहिँ अब जानुपर्ने त्यो सर्टन कुराहरू थियो।
भनेको त्यो फिनालेमा,
फिनाले पछि सकिसकेपछि मात्र मलाई आयो।
तर फिनालेको लागि सेलेक्सनको लागि आयो।
म फिनालेमा पनि सेलेक्सन भएको चाहिँ थिएँ होइन, ग्रान्ड फिनालेमा पनि।
ओहो
फिनालेमा सेलेक्सन चाहिँ नि भएर पनि मैले चाहिँ नि अब त्यो लेट चाहिँ नि कम्युनिकेट भयो हामी होइन। यहाँ चाहिँ नि अब हुलाकबाट आउनुपर्ने सबै कुराहरू त्यतिखेर अब इमेल थिएन, के पनि थिएन होइन।
ओहो,
अहिले जस्तो भएको भए त एकदमै छिटो कम्युनिकेसन।
दुःख लाग्यो।
त्यतिखेर चाहिँ नि एकदमै दुःख लाग्यो, किन भन्दाखेरि एउटा जोस जाँगर थियो, त्यहाँसम्म गएर एउटा चाहिँ नि मिहिनेत गरेर आइसकेपछि डेफिनेटली एउटा एक्सपेक्टेसन त भइ नै हाल्छ।
र ब्रेकपछि कमिङ अप नेक्स्ट।
म लडेँ भन्दैमा अरू त्यही ठाउँमा लड्नुपर्छ भन्ने छैन नि होइन।
छैन।
म कति ठाउँमा लडेको छु त, र कति ठाउँमा मैले मिस्टेक गरेको छु र कति ठाउँमा मैले राम्रो गरेको छु र यो दुइटै इभ्यालुएसन गरिसकेपछि चाहिँ नि अब आउने जेनेरेसन या युथहरूलाई चाहिँ नि एटलिस्ट मैले गाइड गर्न सक्ने त्यहाँ अगाडि खाल्टो छ है भनेर एटलिस्ट।
रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता सफरमा हामीसँग हुनुहुन्छ मोडल तथा अभिनेता प्रशान्त ताम्राकार।
अहिले जस्तो भएको भए त एकदमै छिटो कम्युनिकेसन।
दुःख लाग्यो।
त्यतिखेर चाहिँ नि एकदमै दुःख लाग्यो, किन भन्दाखेरि एउटा जोस जाँगर थियो, त्यहाँसम्म गएर एउटा चाहिँ नि मिहिनेत गरेर आइसकेपछि डेफिनेटली एउटा एक्सपेक्टेसन त भइ नै हाल्छ। त्यो इयरमा मैले त्यहाँ एक्सपिरियन्स गरेको कुराले गर्दा 94मा मैले फर्केर आइसकेपछि नेपालमा मेरो पहिलो फेसन कोरियोग्राफी याकनीति होटलमा मैले चाहिँ नि गरेँ।
त्यसपछि सिङ्गापुरको लागि म्यानहन्टमा यहाँलाई यहाँबाट नेपाललाई रिप्रेजेन्ट गरेर पठाउन भनियो। त्यहाँको एक्सपिरियन्स चाहिँ यहाँले मसँग अफेयरमा कुराकानी गर्दाखेरि मिक्स इमोसन्सहरूले भरिएको, कतै एकदमै राम्रो एक्सपिरियन्स भने कतै त्यहाँबाट लोप भएर अचानक नेपालै फर्केर आउँ जस्तो खालको डिसपोइन्टमेन्टले भरिएको इभेन्ट भयो मेरो लागि। तर त्यसले मलाई आज म जे छु त्यो बनाउनको लागि हेल्प गर्यो र नेपालमा कन्ट्रिब्युट गर्नलाई हेल्प गर्यो भन्नुभएको थियो। त्यहाँ त्यस्तो के अमिलो भयो?
एकपछि अर्को विज्ञापनमा, फेसन रनवेमा या एज अ कोरियोग्राफर धेरै इभेन्ट्सहरूमा म इन्भल्भ थिएँ होइन। अलिकति एक्सपिरियन्स आज अरूभन्दा पनि मेरो अलिकति बेसी एक्सपिरियन्स थियो, या चाहिँ नि ग्रेभेरामा जानु या चाहिँ खुबसुरतमा सेलेक्ट हुनु, त्यो ब्याकग्राउन्डहरू, या चाहिँ नि लिटल बुद्धमा खेल्नु या अरू फ्यु एड क्याम्पेन्सहरूमा खेल्नु होइन, त्यो जति मेरो एक्सपिरियन्स फेसन एन्ड मोडलिङतिरको एक्सपिरियन्स थियो, त्यो एक्सपिरियन्सलाई हेरेर या चाहिँ नेपालबाट एउटा रिप्रेजेन्ट गर्ने एउटा चाहिँ नि एउटा अफर आयो, जुन चाहिँ हिडन ट्रेजरबाट नै यो अफर आएको हो होइन। शरद दाई, हाम्रो गोपाल दाईहरूले मलाई भन्नुभयो, एक हप्तामा टाइम थियो मसँग कुरा गर्दाखेरि, अनि एक हप्तामा कसरी जाने दाई, म त लाइक यहाँको कामसम्मको लागि म I'm okay, I'm doing it होइन, म कन्फिडेन्स पनि छु। कन्टेस्ट भनेको चिज त अब ठुलो कुरा हो, अब कहिले हामीले एक्सपिरियन्स नगरेको चिज भयो र चाहिँ नि एउटा भनौँ न नेपाललाई रिप्रेजेन्ट गर्दाखेरि इम्बारेसिङ मोमेन्टहरू आउनु सक्ला भनेको मेरो माइन्डमा चाहिँ थियो। अनि त्यो कुराले गर्दाखेरि होइन जानै पर्छ भन्ने किसिमको कुरा पनि भयो। यो it's a good opportunity हो नेपालको लागि। अब यो अपर्च्युनिटी चाहिँ हामीले मिस गऱ्यो भने अब पछिसम्म यसले चाहिँ भनौँ न आइस ब्रेक गर्न गाह्रो हुन्छ। जो भए पनि रिप्रेजेन्ट मात्र गरेर भए पनि गएर पनि आइदिए पनि हुन्थ्यो भन्ने किसिमको कुरा गर्नुभयो। I wasn't ready that time, किनभने म रेडी मेन्टली एकदम रेडी थिएन, तर पनि एउटा ओके कि जुन एउटा जोस त थियो नै, अब अपर्च्युनिटी पनि हो होइन, त्यो एउटा टाइम फेरि फर्किँदैन, आज अफर आयो भोलि नआउनु पनि सक्ला, र उहाँले जुन बिलिभ या विश्वास राखेर मलाई अफर गर्नुभयो, केही न केही त ममा देख्नु भएको नै होला भन्ने सोचमा चाहिँ नि मैले ओके गरेँ।
हो,
र एकदम सर्ट टाइममा चाहिँ नि अब लुगा पनि बनाउनु नभ्याउने होइन, अब त्यो के लाने, अब के त थाहा छैन कि अब कस्तो हुन्छ के हुन्छ, नेसनल कस्ट्युम एउटा थाहा थियो, टक्सिडो एउटा थाहा थियो फर्मल वेयरमा, अरू के लाने अनि त्यति सर्ट टाइममा लुगाहरू पनि थिएन, साइजको पनि पाउँदैन होइन। जे जे साथीहरूसँग छ सबलाई बोलाएँ, म जाँदैछु यार, हेल्प मी प्लिज होइन। कसैको एक्ज्याक्टली कसको जुत्ता, कसको कोट, कसको ओभरकोट, कसको के।
अरूकै लुगा लिएर?
अब सिङ्गापुर एक त गर्मी ठाउँ है भनौँ न, सिङ्गापुर जान लाग्छु। अब जे जे जसो जसो नयाँ नयाँ चिजहरू छ सब केटाहरूले साथीहरूले चाहिँ हेल्प गर्यो त्यतिखेर होइन। सब चाहिँ सामान राखेर फाइनली म चाहिँ सिङ्गापुर पुगेँ। अनि जतिखेर चाहिँ अब स्विमिङ कस्ट्युममा सबैलाई चाहिँ स्विमिङ पुल साइडमा बोलायो, त्यतिखेर बोलाउँदाखेरि चाहिँ नि अब मेरो नम्बर चाहिँ 23 थियो त्यतिखेर। अनि 1 2 3 4 भन्दा त केही पनि लागेन। जब चाहिँ नि 15 16 19 20 21 पुगेपछि I can literally see my heart beat के, किन एक त बेर बडी थियो, यहीँ देखिरहेको थियो हात ढोक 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 गर्नु पनि के पनि थियो, just like you have to आफ्नो नाम लिनुपर्ने थियो अनि कन्ट्रीको नाम पर्ने।
हो
त्यो दुईवटा कुरा गर्नुको लागि पनि मलाई एकदम नर्भस फिल भयो कि ला अब के गर्ने होला, कस्तो हुने होला, एकदमै प्यानिक भएको कि म चाहिँ नि। बाँकी त्यही नै हो, गर्नु पनि त्यही नै थियो, मैले गरेँ। त्यसपछि जब चाहिँ नि नम्बर 24 पुग्यो, एकदम फेरि सेटल भयो ओके, त्यो गर्नु पनि के, तर त्यो because of like त्यो ल्याक अफ एक्सपिरियन्सहरू हामी नहुँदाखेरि एकैचोटि त्यो फेस गर्नु पर्दाखेरि चाहिँ नि नर्भस हुनु स्वाभाविकै थियो।
हो, त्यो पनि त्यो प्लेटफर्ममा।
किन भन्दाखेरि मैले त्यो इन्टरनेसनल प्लेटफर्ममा होइन, अब बिस्तारै साथीहरू बढ्दै गयो, साथीहरू बढ्दै गएपछि अब कुरा पनि हुने भयो, अलिकति कम्फर्टेबल फिल पनि हुँदै आयो होइन। अब मलाई फेरि स्विमिङ आउँदैन थियो, त्यहाँ अब ड्रागन बोट भन्ने एउटा हुन्थ्यो, त्यो कम्पिटिसन हुन्थ्यो होइन। सबैलाई थाहा छ कि मलाई स्विमिङ आउँदैन होइन। अनि मलाई चाहिँ म सबसे अगाडि थिएँ हाँक्नेमा चाहिँ, फेरि प्याडलिङ गर्नेमा चाहिँ म अगाडि थियो।
ए
अनि त्यतिखेर मोमेन्टमा चाहिँ सबजना मेरो बोर्डको मान्छेहरू नेपाल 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 हुन्छ नि, मलाई पुरा पुस गर्नुको लागि मलाई म डर पनि लाग्यो।
ए पुस गर्ने, मोटिभेट गर्ने,
अब पुरा समुद्रमा गइरहेछ, पुरा हुन्छ नि लामो छ है, के हुने हो थाहा छैन, विदाउट सेफ्टी होइन, लाइफ ज्याकेटहरू के पनि छैन। अब मलाई अब म त एकदमै कामिरहेको थिएँ होइन, मलाई एकदमै त्यो पुस गर्नको लागि चाहिँ सबैको मुखमा नेपाल नेपाल गराउँदाखेरि एकछिन आनन्द पनि लाग्यो, एटलिस्ट म त अलिकति भयो भने देशको नाम त सबले लिइरहेको रहेछ।
आफ्नो देश होइन, देशको नाम त
अनि त्यसपछि जोस आउँदो रहेछ क्या होइन। फेरि अब हामी त फेरि गोर्खाली पनि पऱ्यो, अलिकति जोस जागेर त आइहाल्छ फेरि होइन।
आइहाल्छ। कुन मोमेन्टमा चाहिँ अब यहाँको एक्सपिरियन्सलाई लिएर म यो सबैलाई नेपालको फेसन इन्डस्ट्री वा भनौँ न इन्डस्ट्री नै थिएन, त्यही पनि फेसन वर्ल्ड क्रिएट गर्छु र यसलाई लामो समयको लागि तयार पार्छु भन्ने कति बेला डिसिजन लिनु?
अनि मेरो म्यानहन्ट इन्टरनेसनल कन्टेस्ट चाहिँ मेरो एकदमै टर्निङ पोइन्ट थियो मेरो लाइफको एउटा प्रोफेसनली जाने क्रममा चाहिँ नि। जति पनि मैले त्यहाँ फेस गरेँ, जति पनि कुराहरू एक्सपिरियन्स गरेँ होइन, गुड अर ब्याड होइन, दुइटै कुरा मैले मिक्स एक्सपिरियन्स गरेँ। त्यहाँबाट फर्किसकेपछि मैले के सोचेँ भन्दाखेरि चाहे मेल होस् चाहे फिमेल होस्, नेपालमा चाहिँ अलिकति भए पनि चाहिँ ट्रेनिङ, बेसिक ट्रेनिङहरू पाएर पठाउन सक्यौँ भने राम्रो हुन्छ भनेर त्यतिखेर चाहिँ मैले चाहिँ अब चाहिँ नि I wanna be a trainer भनेर त्यो जुन एक्सपिरियन्स मैले त्यहाँ गरेँ, किनभने कतिपय कुराहरू आफूले नराम्रो एक्सपिरियन्स गरेकोले गर्दाखेरि पनि धेरै कुरा सिक्न पाउँदो रहेछ होइन।
हो,
अहिले मैले नराम्रो म लडेँ भन्दैमा अरू त्यही ठाउँमा लड्नुपर्छ भन्ने छैन नि होइन।
छैन छैन।
म कति ठाउँमा लडेको छु त, र कति ठाउँमा मैले मिस्टेक गरेको छु र कति ठाउँमा मैले राम्रो गरेको छु र यो दुइटै इभ्यालुएसन गरिसकेपछि चाहिँ नि अब आउने जेनेरेसन या युथहरूलाई चाहिँ नि एटलिस्ट मैले गाइड गर्न सक्ने त्यहाँ अगाडि खाल्टो छ है भनेर, एटलिस्ट त्यो खाल्टो चाहिँ उनीहरूले चाहिँ त्यहाँ नलडोस्, यो त्यहाँ चाहिँ जम्प गरेर जाओस् या साइडबाट जाओस् होइन, एटलिस्ट अरू धेरै हेल्प गर्न नसके पनि भनेर त्यो मोमेन्टमा त्यसरी चाहिँ मैले चाहिँ नि एउटा चाहिँ नि सोच बनाएर चाहिँ नेपाल फर्केँ।
एज कति थियो? एज कति थियो
त्यतिखेरको मेरो एज चाहिँ 18-19 थियो होला।
जम्मा?
फर्केपछि चाहिँ मैले लगतै चाहिँ यहाँ अरू सोजहरू पनि गरियो र मिस नेपाल 1997 को मिस नेपालको एज अ अफिसियल कोरियोग्राफर भएर मैले काम गरेँ होइन।
हो,
त्यो मैले एक्सपिरियन्सहरू त्यहाँ दिएँ। मिस सान कन्टेस्ट पनि मैले त्यतिखेर 1995मा फर्किने बित्तिकै गरेँ। त्यसमा धरानमा गएर पनि मैले चाहिँ नि ट्रेनिङहरू दिएँ। 95-96तिर नै चाहिँ नि धेरैजना मोडल्सहरूलाई मैले चाहिँ त्यहाँ चाहिँ नि एक ठाउँमा राखेर चाहिँ महिनौ बसेर धरानमा चाहिँ समर अफ 96 भनेर चाहिँ हामीले चाहिँ नि इभेन्ट गरेको थियौँ। त्यतिखेर धरानको सम्भवतः पहिलो पहिलो नै चाहिँ नि फेसन इभेन्ट थियो।
होला होला। अब इभेन्टको फ्रिक्वेन्सी कसरी बढ्दै गयो 96 97तिर?
इभेन्टको लाइक 1994, म हुन त 93-94देखि नै एज अ इभेन्ट म्यानेजरको रूपमा मैले इन्भल्भ भएर काम गरेँ र यो प्रोफेसनलाई स्टिक भएर बसिराख्नुको लागि पनि, किनभने वर्षको दुई चारवटा मात्रै सो हुन्थ्यो, त्यो सोले मलाई धान्नलाई गाह्रो थियो।
अब झट्टै छोड्नु पनि मन नलाग्ने, जुन एउटा बिस्तारै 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 इन्भल्भ हुँदै गयो, एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को। मेरो फेसनको रेसियो बढ्दै थियो, इभेन्ट्सहरूको रेसियो बढ्दै थियो, मेरो आफ्नो प्रोफेसनतिर बिस्तारै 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 कम हुँदै गइरहेको थियो अकाउन्टिङमा चाहिँ, किन भन्दाखेरि टाइम दिन पाइरहेको थिएन।
अकाउन्टिङमा भनेको त्यति बेलासम्ममा फेसन तपाईँको प्यासन भइसकेको थियो?
94, 95सम्म आएर चाहिँ भइसकेको थियो अलमोस्ट होइन।
भइसकेको थियो है।
पहिला एउटा इन्ट्रेस्टको रूपमा लियौँ, त्यो चाहिँ हबीको रूपमा लियौँ होइन। त्यसपछि एउटा प्रोफेसनली जाउँ भनेर सोच्यौँ। त्यसपछि अनि why not business, यसलाई नै बिजनेस गऱ्यो भने त म सदैव यो लाइक प्रोफेसनमा बसिराख्न सक्छौँ कि आफूले क्रिएट गरेको चिजहरू, किनभने यो प्रोफेसनलाई छोडेर जानु मन थिएन। I want do something, I want prove something भन्ने एउटा ब्याक अफ the mind थियो, तर how long I don't know, मलाई थाहा थिएन होइन।
होइन, यही मेरो मनमा क्वेसन पनि यही नै आइरहेको थियो के भने तपाईँ यस्तो बाटो हिँडिराख्नु भएको थियो जसको हरेक पाइला पछाडि अन्धकार थियो, के छ नै थाहा थिएन, केही पनि थाहा थिएन, त्यो दलदल हो कि होइन, खाल्डो छ कि।
एकदम एकदम कहाँ पुग्छ गन्तव्य नै छैन क्या एक हिसाबमा हेर्नु भने। एक्ज्याक्टली। धेरै ठक्करहरू खायो, दलदलमा पनि फसियो होइन। अब बाटो बन्ने क्रममा, बनाउने क्रममा त त्यो अप्स एन्ड डाउन्समा त एकदमै बनाउने मान्छेलाई चाहिँ गाह्रो नै हुन्छ होइन। त्यो फेजमा मैले काम गर्ने एउटा चाहिँ सौभाग्य पाएँ बाटो बनाउने, किनभने त्यो पनि एउटा धर्मको काम जस्तो लाग्छ बाटो बनाउने पनि। किनभने आज हजारौँ त्यो बाटोमा हिँडेको देखेर चाहिँ मलाई एकदम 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 खुसी लाग्छ, गर्व पनि लाग्छ।
आज सयौँ हजारौँको गुजारा यसले चलिरहेछ।
जुन प्रोफेसन मैले चुज गरेँ, जुन प्रोफेसनमा म हिँडेँ, आज त्यो प्रोफेसनमा आज हजारौँजना मेम्बर्सहरू देख्दाखेरि एकदम गदगद लाग्छ, मन एकदम आनन्द लाग्छ,
त्यतिखेर लिएको डिसिजन सही रहेछ जस्तो लाग्छ, सही रहेछ जस्तो लाग्छ है।
सही रहेछ जस्तो लाग्छ।
अब यहाँलाई त के भने ग्ल्यामर सुरुदेखि नै ग्ल्यामरमा देखिराखेको, अहिले आएर त फिल्ममा झनै ठुलो स्केलको ग्ल्यामरमा देखिराख्नु भएको छ, त्यसमा त म कुराकानी गर्छु नै। त्योभन्दा अगाडि मलाई तपाईँले कुराकानी गर्दाखेरि भनेको कुरा एकदम याद आउँछ र यो कुरा सोध्न मन लाग्छ, किनभने हामीले जुन ग्ल्याम र ग्लिच देख्छौँ नि बाहिर, त्यसको पछाडिको हार्डवर्क, डेडिकेसन, पर्सिभरेन्स, पेसेन्स, यो सबै कत्रो हुन्छ भन्ने कुरा थाहा पाउनु जरुरी छ।
हजुर।
28 वर्ष जोक होइन, तपाईँको एक्चुअल एजबाट 28 वर्ष घटाउने हो भने फेरि तपाईँ भर्खरको केटा हुनुहुन्छ अहिले, होइन?
हजुर। एकदम
सुरुमा यो सारा काम तपाईँ हिँडेरै गर्नुहुन्थ्यो, सँगसँगै 4-5वटा फर्ममा 2-2 घन्टाको दरले काम पनि गर्नुहुन्थ्यो अकाउन्टिङको।
एकदम एकदम काम पनि गर्थेँ म। हजुर
नम्बर 2, त्यसपछि तपाईँले बल्ल साइकल किन्नुभयो,
हो, अहिलेसम्म छ मसँग साइकल, त्यो साइकल चाहिँ
अहिले पनि छ घरमा। त्यसपछि माइलेज बढिदियोस् भनेर स्प्लेन्डर बाइक किन्नुभयो।
Hero Honda.
यो सबै त्यही म्यानेजमेन्ट स्किलबाटै आएको हो।
त्यतिखेरको एफोर्ड गर्ने प्राइस त्यही नै थियो मसँग होइन। र एउटा चाहिँ नि अब त्यतिखेरको डेफिनेटली अब पैसा धेरै हुँदैन थियो, अब पेट्रोल हाल्नु पर्यो भन्दाखेरि त अब साइकलमा त पेट्रोल हाल्नु पर्दैन होइन। अब बाइक किनिसकेपछि मेन्टेनेन्स कस्ट पनि त आउने भयो नि त होइन। त्यसले गर्दाखेरि अलिकति जसले माइलेज अहिले पनि हेर्नु कति माइलेज दिन्छ अनि सोधे भाषा पनि त्यही छ।
हाम्रो भाषा नै त्यही छ,
त्यसले गर्दा 70-80 पनि ओहो पुगिहाल्यो त, 1 लिटर आएपछि त 2-4 दिन पुगिहाल्यो।
अलिकति हाल्दै पुगिहाल्छ।
अरूले चाहिँ पिउँछ, उसले चाहिँ सुँघ्छ मात्रै भने जस्तै। अनि त्यो हिसाबले पनि अब एकपछि अर्को बिस्तारै आफूलाई चाहिँ नि अब अगाडि बढ्नुको लागि हिँड्दै, साइकल चढ्दै, बाइक चढ्दै अगाडि बढ्यौँ। जतिखेर मैले स्टार्ट गरेँ त्यतिखेर हाम्रो स्टेज बनाउने मान्छे थिएन। त्यतिखेर म सम्झिन चाहन्छु हाम्रो क्रान्तिमान दाईलाई, क्रान्तिमान प्रधान दाईलाई सम्झिन्छु। उहाँ चाहिँ नि काठमाडौँ टेन्ट हाउस उहाँले चाहिँ बनाउन पहिलो उहाँ व्यक्ति हुनुहुन्छ जुन चाहिँ नि नेपालमा स्टल, नेपालमा स्टेज, ब्याकड्रप बनाउने आर्ट गर्नुभयो। लाइट सिस्टममा चाहिँ जस्तै कि रामलाल दाईले जति योगदान दिनुभयो होइन, उहाँ इन्भल्भ हुनुभयो रामलाल दाई चाहिँ नि। त्यसपछि जस्तै कि इन्टरनेसनल साउन्ड सर्भिस, जस्तै कि हाम्रो सुरेश दाई भयो। अर्को नाम पनि मैले जोड्नु पर्दाखेरि राजु पेन्टरको नाम पनि आउँछ।
हो।
इन्डस्ट्री अगाडि बढ्नलाई उहाँहरूको ठुलो योगदान छ।
र ब्रेकपछि coming up next.
Hero based मुभीहरू मात्र आउँथ्यो त्यतिखेर, हिरोकै नै जल्दो बल्दो थियो होइन।
हो।
जतिसुकै लाइक हार्डवर्क गरे पनि कतिको खुट्टा हात खुट्टा भाँचिरहेको हुन्थ्यो, कति मिहिनेत गरेर हुन्थ्यो, कहिले पनि वास्ता गरिएन, त्यो प्रायोरिटी लेभलमै राखेन।
रेडियो सुनेर बसिरहने समस्त श्रोतालाई कार्यक्रम सफर एउटा सुन्नै पर्ने रेडियो कार्यक्रमको बाँकी अंशमा हामी हार्दिक स्वागत गर्दछौँ। यस हप्ता सफरमा हामीसँग हुनुहुन्छ मोडल तथा अभिनेता प्रशान्त ताम्राकार।
ओके, यत्रो वर्ष बित्दाखेरि नि तपाईँलाई नेपालको फेसन वर्ल्डमा वा यो इन्डस्ट्रीमा एकजनाको नाम लिनु पर्यो भने फुत्त तपाईँकै नाम लिन्छन् सबैजनाले। तपाईँ अहिलेसम्म पनि यसको फेस भएर बसिराख्नु भएको छ र 28 इयर्स टाइम जुन स्पेन्ड गर्नुभएको छ यसको त कुनै मूल्य नै भएन। यसले तपाईँलाई सबै कुरा दिइरहेको थियो, तपाईँसँग काम थियो, नाम थियो, तर सानो क्षेत्रमा नाम थियो, एक प्रकारको दाम थियो। यो सबमा के पुगेन र तपाईँ पछि आएर फिल्ममा आइपुग्नुभयो?
एउटा डेस्टिनेसनमा म हाँकिरहेको थिएँ मेरो गाडी, मेरो प्यासेन्जर्सहरू, मेरो डिजाइनर्स, मेरो मोडल्स, मेरो मेकअप आर्टिस्ट, मेरो हेयर स्टाइलिस्ट, किनभने सम्पूर्ण व्यक्तिहरूलाई लिएर चाहिँ नि म लाइक फेसनको जोर्नी तय गर्ने क्रममा चाहिँ अगाडि दौडिरहेको थिएँ। कहिलेकाहीँ खाली हुन्थ्यो गाडी, फेरि अर्को पेसेन्जरलाई पर्खिनु पर्थ्यो, फेरि राख्थेँ, फेरि अगाडि बढ्थेँ, बिस्तारै बिस्तारै त्यसरी जोड्ने थियो। अब मेरो रेस्पोन्सिबिलिटी ड्राइभिङ सिटमा हुने बित्तिकै र गन्तव्य पुर्याउनु त मेरो रेस्पोन्सिबिलिटी हो नि त। त्यसले गर्दाखेरि पनि झट्टै म अब मुगलिङ पुगेर नारायणघाट पोखरा जान लागेको मान्छे मुगलिङ पुग्ने बित्तिकै काठमाडौँ नारायणघाटको एउटा राम्रो अफर आयो, राम्रो लग्जरियस गाडी छ, चलाउनु पर्दैन भन्दैमा त्यहाँ पुगेर बसेर गाडी छोडेर हिँड्दाखेरि त त्यो त एउटा चाहिँ नि प्रोफेसनसम्म गद्दारी गरे जस्तै भयो नि त होइन। किनभने त्यो रेस्पोन्सिबिलिटी त मैले त पुरा त गर्नु पऱ्यो, मेरो डेस्टिनेसन पोखरासम्म छ भने त म पोखरा त पुऱ्याउनु पऱ्यो नि त। त्यही अवस्था थियो मेरो। त्यो पछि चाहिँ अनि मैले के सोचेँ भन्दाखेरि अहिले आएर चाहिँ नि फेसनको टेरिटरी एकदमै सानो थियो। लाइक हाम्रो प्रोफेसनमा बिङ अ मोडल म त एक्सपेक्ट गर्छु कुनै पनि कमर्सियल एडभर्टिजमेन्टमा हाम्रो मोडल्सहरू देखोस् या म आफूलाई आफूलाई हेर्न चाहन्थेँ या हाम्रो मोडल्सहरू नै काम गरोस् न भन्ने कुरा हुन्थ्यो नि त। किनभने फेसन मोडलिङ या ग्ल्यामर या एडभर्टाइजिङको विधामा त्यसमा प्ले हुने एउटा क्यारेक्टर्सहरू भनेको त्यो हाम्रो टेरिटरी जस्तो लाग्थ्यो कि मलाई चाहिँ। त्यो टेरिटरीमा कुनै अब सेलिब्रिटी भनौँ न मुभीबाट आइरहेछ, कुनै म्युजिकबाट आइरहेछ, कोही स्पोर्ट्सबाट आइरहेछ भन्दाखेरि हाम्रो पेटमा लात हाने जस्तो फिल हुने कि मलाई चाहिँ। किन they are popular, अब जो देख्छ जो त्यही बिक्छ होइन। अब we are not that popular. उहाँको पपुलारिटीले गर्दाखेरि पनि अब कुनै पनि प्रडक्टलाई ब्रान्डलाई इन्डोर्स गर्दाखेरि हामीलाई हजारजनाले चिन्छ भने उहाँलाई लाखजना मान्छेले चिन्छ। अब कमर्सियली जाने हो भने त लाखजना मान्छेले यो त्यो फेस भ्यालु युज गर्न खोज्छन् होइन।
लिने भयो नि। हो हो।
मलाई चाहिँ अलिकति अब यो सबै सकेपछि I also want try as a हुन्छ नि। त्यसपछि अनि मुभी सेक्टरमा पनि अब साथीभाइहरूले म एकदमै चाहिँ नि इन्ट्रेस्ट थियो, तर कहाँबाट सुरु गर्ने चाहिँ थाहा थिएन। नरेश देव पन्त उहाँले चाहिँ मलाई अप्रोच गर्यो कि एउटा सिनेमा गर्न लागेको छु, तिमी इन्ट्रेस्टेड छौ भनेर मलाई मेरो साथी वान अफ the फ्रेन्डको थ्रु चाहिँ मलाई चाहिँ नि खबर आएपछि गएर हामी गएर भेट्यौँ। अनि भेटिसकेपछि चाहिँ नि अनि मलाई अब डेफिनेटली अफर आएको चिज मलाई इन्ट्रेस्ट भएको र अफर आएको चिज किन नाइ भन्नु होइन। अनि मैले सोधेँ अब तिमीले जुन क्यारेक्टर गर्न लागेको छ, म I don't have like acting background, मसँग एक्टिङको स्किल पनि सायद नहोला, जुन क्यारेक्टर तिमीले खोजेको छौ हेरेको छौ कि सायद त्यो क्यारेक्टर म गर्न सक्छु जस्तो लाग्छ। म दुईचोटि डिफ्युज नै गरेँ किनभने मलाई कन्फिडेन्सै लागेन आफूलाई आफूलाई होइन, लाइक अनि दुई एक्टिङमा।
एक्टिङमा।
अनि दुईचोटि मैले रिफ्युज गरिसकेपछि थर्ड मिटिङमा चाहिँ नि डिरेक्टर आफै आएर चाहिँ नि दाइ तपाईँभन्दा म कन्फिडेन्स छु, म देख्छु तपाईँमा त्यो क्यारेक्टर भने उहाँले मलाई म मेरो बारेमा मलाई भन्दा पनि मेरो डिरेक्टर कन्फिडेन्स देखेँ। म यति धेरै ऊ कन्फिडेन्स छ भने लाइक मैले अलिकति ट्राई गरेर हुन्छ भने किन नगर्ने भन्ने सोचमा चाहिँ मैले फर्स्ट मुभी मेरो टाटा बाई बाई मैले सुरु गरेँ। One fine day I have got a call from Nirmal Sharma. अनि मलाई फर्स्ट डे चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो हाम्रो रमेश उप्रेती होइन। अनि सुने उहाँको कुरा, त्यसपछि चाहिँ नि मलाई रोलको लागि अप्रोच गर्नुभयो। मैले हामीले जुन सोचेँ तपाईँको फोटोहरू हेरेँ, सबै कुरा हेरिसकेपछि जुन क्यारेक्टर छ ऐश्वर्यको राघव शमशेर जबरा, तपाईँ बाहेक कुनै अल्टरनेटिभ पनि मैले भेटिनँ। यदि तपाईँले यो मुभी गर्नु हुँदैन भने यो मुभी नै बन्दैन
यसो भन्नु हो।
होइन। अनि मलाई एकदमै प्रेसरमा परेँ म होइन। उहाँले त्यसरी अप्रोच गर्नुभएपछि चाहिँ नि एकदम खुसी पनि लाग्यो। अब म डेफिनेटली अब त्यसपछि अनि हाम्रो कुरा एक दुईवटा मिटिङ भयो। त्यसपछि हामी दिवाकर भट्टराई हाम्रो डिरेक्टर, मुभी डिरेक्टर दिवाकरसँग भेटेर स्क्रिप्टिङमा बसेँ, कुराहरू गरेँ। म दिवाकरलाई पनि अगेन अब बिग च्यालेन्ज फर मी, अब एन्टागोनिस्ट बेस्ड मुभी बन्दैछ, आम सेन्टर क्यारेक्टर हुन्छ नि, डर पनि लागिरहेको थियो। म यो कुराहरू दिवाकरसँग पनि कुरा गर्दाखेरि अन्त हामी त्यो सबै कुराहरू तपाईँले सोच्नु भएको कुराहरू सबै पार गरेर मात्र तपाईँलाई अप्रोच गरेको मैले होइन।
ए
र चाहिँ नि मुभीले एकदम राम्रो काम पनि गर्यो, एउटा सक्सेसफुल मुभीको रूपमा चाहिँ नि आयो, जसको कारणले आज चाहिँ नि म एउटा भनौँ न नेपाली दर्शक माझ चाहिँ नि दर्शकको मनमा बस्न सफल भएको छु।
हो, त्यसपछि त जसको कारणले गर्दाखेरि हो हामीले यो प्रोग्रामको लागि लामो घन्टौँ बसेर कुराकानी गरिरहेको थियौँ नि।
हो हो हो।
त्यो बेलामा तपाईँले तिन चारवटा रमाइलो इन्सिडेन्टहरू सेयर गर्नुभयो। यदि मुभीमा नलाग्नु भएको भए सायद जीवनमा त्यति रमाइलो इन्सिडेन्टहरू घट्दैन थियो होला, मुभीकै कारणले दिएको। सबभन्दा पहिलो कुरा, हेटौडामा तपाईँलाई केही केटाहरूले भेटेर उहाँले के भन्नुभयो भने गुन्डालाई पनि डिग्निफाइड बनाउनु भयो तपाईँले आफ्नो क्यारेक्टर थ्रु भन्नुभयो, त्यो सुन्दा कस्तो लाग्यो?
एकदम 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 मलाई त्यो अनएक्सपेक्टेड कुरा थियो, जुन एउटा चाहिँ नि अब नेगेटिभ क्यारेक्टरमा अब as a fighters, as a negative character गर्ने क्यारेक्टर त्यतिखेर धेरै नै थिए र कहिले पनि जस्टिफाई भएन त्यो रोललाई, त्यति इम्पोर्टेन्स दिएन त्यो कुन क्यारेक्टरलाई चाहिँ, नेगेटिभ क्यारेक्टरलाई चाहिँ। जहिले पनि हिरो बेस्ड मुभीहरू मात्र आउँथ्यो, त्यतिखेर हिरोकै नै जल्दो बल्दो थियो होइन।
हो।
जतिसुकै लाइक हार्डवर्क गरे पनि कतिको खुट्टा हात खुट्टा भाँचिरहेको हुन्थ्यो, कति मिहिनेत गरेर आउँथ्यो, कहिले पनि वास्ता गरिएन, त्यो प्रायोरिटी लेभलमै राखेन। जब एन्टागोनिस्ट एउटा नेगेटिभ क्यारेक्टरलाई लिएर मुभी बन्यो र त्यसपछिको जुन चर्चा पायो, त्यसले गर्दाखेरि उहाँहरूले मलाई आएर भन्नुभयो, तपाईँले यति राम्रो काम गर्नुभयो कि आज मलाई प्राउड लाग्छ तपाईँलाई देखेर होइन। उहाँहरू मलाई देखेर एकदम प्राउड फिल गरिरहनु भएको थियो, जुन म उहाँहरूको प्रोफेसनलाई मैले अपलिफ्ट गरिदियो। एउटा उहाँहरूले जुन एज नेगेटिभ भनेर हामीलाई वास्ता गरिदिएन, हामीलाई लाइक इम्पोर्टेन्सै दिँदैन थियो, आज तपाईँको कारणले चाहिँ हामीले पनि इम्पोर्टेन्स पाइरहेको छौँ। हेर्नु त, उहाँले कति मजाले मलाई त्यो कुरा एक्सप्लेन गर्नुभयो कि म एकदमै अनएक्सपेक्टेड कुरा मैले सोचेको थिएन कि मान्छेहरू कसरी कनेक्ट भइरहेको रहेछ मसँग होइन, कसरी मसँग चाहिँ नि भावना रूपमा या चाहिँ इमोसनली या चाहिँ नि प्रोफेसनली कसरी अट्याच भइरहेको रहेछ होइन।
हो।
त्यो कुराहरू मलाई सुन्दाखेरि एकदमै राम्रो लाग्यो। ओके, मैले केही काम गरेर कुनै न कहीँ न कहीँ कसै न कसैलाई चाहिँ कनेक्ट भइरहेको रहेछ, कसै न कसैलाई बेनिफिट भइरहेछ, कसै न कसैलाई एउटा आत्मसन्तुष्टि पाइरहेको रहेछ।
छुन्छ है।
त्यो सुनेर मलाई एकदमै खुसी लागेर अब चाहिँ म गर्नुपर्छ होइन। त्यसपछि दर्शकको अपार चाहिँ माया पाएपछि त त्यो एडिक्सन जस्तो हुँदो रहेछ क्या।
फ्युचरमा पनि राम्रो राम्रो मुभिजहरू हामीले हेर्न पाऊँ र फेसन इन्डस्ट्रीलाई पनि एउटा काँधमा फेसन, अर्को काँधमा मुभी, दुइटै लिएर अगाडि जानुहोला।
Of course, of course, of course.
यो 28 वर्ष जसरी बित्यो, बाँकी 28, 30, 40, 50 पनि असाध्यै सुमधुर बितोस् दाइ।
Thank you.
Thank you आज स्टुडियोमा आइदिनु भयो र यसरी मलाई लाग्छ हामी तपाईँको कुराको कैयौँपल्ट गहिराइमा पुग्यौँ, कहाँ कहाँ पुग्यौँ, कहाँ कहाँ पुग्यौँ।
एकदम एकदम एकदमै रमाइलो भयो।
Thank you, thank you so much दाइ, thank you so much.
Thank you so much for this platform. मेरो आफ्नो कुराहरू अहिलेसम्म नगरेको, मैले कुनै पनि मिडियामा नगरेको कुराहरू मैले सेयर गर्न पाएँ। जुन नामहरू मैले मनमा मात्र थियो त्यो कुराहरू मैले चाहिँ मिडियाको थ्रु चाहिँ नि खोल्न पाएँ, उहाँहरूको नाम लिनु पाएँ होइन, उहाँहरूलाई धन्यवाद दिन पाएँ। त्यो मेरो लागि एकदम ठुलो अपर्च्युनिटी यो प्लेटफर्मबाट मैले पाएँ र त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो श्रोताहरूले त्यही भन्न चाहन्छु कि जति पनि सुनिराख्नु भएको छ, नेपाली सिनेमालाई माया गरिदिनु होला। तपाईँहरू छ र हामी छौँ र तपाईँहरूले माया गरिदिनु भयो भने कुनै पनि कलाकार कलाकार रहँदैन।
Yes, thank you दाइ, thank you, thank you.
Thank you, thank you so much.
यस सप्ताह हामीसँग सफरमा रहनुभयो मोडल तथा अभिनेता प्रशान्त ताम्राकार। यहाँहरूले संसारभरिबाट कार्यक्रम सफर सुनिदिनु भयो। कार्यक्रम सफर सुनिदिनुहुने समस्त श्रोतालाई हामी धन्यवाद ज्ञापन गर्दछौँ।